कस्तो पाइराख्नु भएको छ? सातौँ दिनसम्म आउँदाखेरि कस्तो रह्यो? समग्रमा केही बताइदिनुहोस् न।
धन्यवाद। हामी आज सातौँ दिनमा छौँ इन्टरनेसनल बलुन फेस्टिभलको। हामीले पामे फाँटमा 2024 डिसेम्बर 24 स्टार्ट गरेको र आज 2024 डिसेम्बर 30 भइसकेको छ र हाम्रो पहिलो दिनदेखि नै हाम्रो सोचेको भन्दा नि बढी माहौल हामीले पाइरहेका छौँ। सबैको साथ सहयोगले हामीले अहिलेसम्म नेपालमा कसैले नगरेको first time international balloon festival गरिरहेछौँ र जुन चाहिँ नेपालको हिस्ट्रीमा रहने गरिकन हामीले काम गरेका छौँ र यसबाट सबैजना प्रभावित भएर देश विदेशका न्युजहरूले सबैबाट कभर भएको छ। हाम्रो अमेरिकाबाट निस्किने पत्रिका वर्ल्ड स्ट्रिट जर्नीवाले पनि हाम्रो फ्रन्ट पेजमै हाम्रो हेडलाइन बनाएर हामी न्युज निकालिदिएको छ, जुन भनेको नेपालको हिस्ट्रीमा पहिलोपटक होला कुनै पनि यस फेस्टिभल, नेपालको फेस्टिभल नेपालको नाम राखेर कभर गरेको, त्यो भनेको हाम्रो ठुलो एचिभमेन्ट हो।
भनेपछि यसबाट तपाईँले अब के छ, अब आगामी वर्षमा अब यसलाई झन् अझ बृहत पार्नुपर्ने एउटा चुनौती थपिएको हो।
अब सबैको साथ सहयोगले यदि यहाँसम्म पुऱ्याइयो र हामीले चाहिँ अब अर्को वर्ष पनि सबैको साथ सहयोगमा अर्को वर्ष पनि गर्ने सोचमा छौँ हामी। यसलाई चाहिँ हरेक वर्ष नेपालको यो चाडको रूपमा मनाउने हामी प्लानिङमा छौँ हामी।
अनि समग्रमा हेर्दाखेरि यो क्षेत्रमा आउने पर्यटकहरू, आन्तरिक पर्यटकहरू विशेष त बढी नै देखियो। कुन क्षेत्रबाट बढी आएको देखियो र कुन समूहहरू बढी आएको देखियो त?
सर, यसमा चाहिँ अब नेपालमै, यो विदेशमा त हरेक विदेशमा हरेक देशमा ठाउँ ठाउँमा भइरहेको हुन्छ। नेपालमा पहिलोपटक भएकोले चाहिँ नेपालीहरूको चाहिँ अलिकति धेरै आएको देखिन्थ्यो र नेपालीहरू इन्डियनहरू चाहिँ हाम्रो दिनमा झन्डै 200देखि 250जना हाम्रो मान्छे उडिरहेछन् हाम्रो बलुनमा।
ए 200-300जना दैनिक उठिरहेको छ है।
हजुर,
भनेपछि अब यसको सम्भावना तपाईँलाई झन् खुल्ला बनाइदियो नि यसले झन्।
अब यसले चाहिँ हाम्रो बलुन चाहिँ नेपाल पनि बलुन चल्छ है र नेपाल पनि बलुन फेस्टिभल गर्छ है भनेर चाहिँ वर्ल्ड वाइड मेसेज गएको छ र सबैतिरबाट हामीले धेरै नै इन्क्वायरीहरू त दिनमा हजारौँ इन्क्वायरीहरू आइरहेछ बुकिङको लागि। हामीसँग अब लिमिटेड यो फर्स्ट टाइम भएर हामीले जम्मा 15वटा बेलुनबाट उडाउन पाइयो र नेक्स्ट इयर हामी चाहिँ कमसेकम 30वटा बलुन चाहिँ उडाउने सोचिरहेछौँ हामीले।
अन्त्यमा के भन्न चाहनुहुन्छ? अब यो वास्तवमा तपाईँले सोचेभन्दा बढी सफलताको अन्तिम अन्तिम चरणमा पुगिसक्नु भएको छ, अब के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब सबैजना आउनुभएकोमा धन्यवाद र अझै हामीसँग 2 दिन बाँकी छ। 2 दिनमा झन् आजभन्दा धेरै हामी राम्रो राम्रो प्रोग्रामहरू लिएर आइरहेछौँ। हाम्रो जनवरी 1मा हामीसँग कुमार सागर र रोजमान महर्जन हाम्रो ब्यान्ड टिम हुनुहुन्छ र त्यो बेलामा हाम्रो नाइट ग्लो पनि हुन्छ र जनवरी 1मा चाहिँ हामीले दिउँसो साँझतिर चाहिँ हामी पाइलटलाई चाहिँ सम्मान गर्ने कार्यक्रम पनि छ। त्यो भएर चाहिँ सकेसम्म सबैजना चाहिँ भोलि पर्सिहरू आजभन्दा धेरै मान्छे आइदिनु होला भनेर अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद यो जानकारी पाउनको लागि।
हस्, thank you.